तपाईँ भावुक पनि हुनुभयो
अलिअलि हुन्छ नि,
होइन? साँच्चै नै हो हो हो।
अनि अलिकति हुँदो रहेछ के कनेक्सन हुन्छ नि एउटा होइन। हुन त नेपाली नेपाली बिच
तलबाट लगाउँदै नै आउँदै नै चाहिँ हुनुहुन्छ। त्यही पनि आज सम्भव कतिसम्म हुन्छ, कहाँसम्म हुन्छ।
मा मेरो जिम्मेवारी चाहिँ के छ यहाँ भन्नुहुन्छ भने माल मेटेरियल सामानहरूको सम्पूर्ण ल्याउनेदेखि लिएर जुटाउनेदेखि लिएर बिचबिचमा मैले गरेर सक्ने सहयोग गर्ने हो सर।
जुटाउनु।
किन त्यो समय आउनलाई त्यो दिन खुसीको सीमै रहँदैन है।
हजुर। आहा। हो।
त्यो दिन हामी त यहाँ के के प्लान गर्दैछौँ है।
ए के छ प्लान भन्न मिल्छ होइन?
हामीले खै देखाउन चाहिँ एउटा कालो धराने
दर्शक महानुभावहरू, स्वागत छ सम्पूर्णलाई। नमस्कार, स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। भोटाङ भइरहन्छ, गीत बजिरहन्छ, हल्ला खल्ला भइरहन्छ। यहाँ काम सिद्धिएर गएपछि त सुनसान होला जस्तो छ त, के
सुनसान होला।
त्यही त त्यो दिन हामी सम्झिरहेछौँ है।
भन्नुहुन्छ
सायद हामी त्यो दिन भनौँ न।
दर्शक महानुभावहरू? पुनः अर्को अपडेट लिएर आउँदैछु। अब भने आजको अन्तिम अन्तिम वाल ढलाइ काम हुँदैछ नारायण पथबाट। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। धेरै बोलिराख्नु त नपर्ने हो, त्यही पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, स्वागत छ सम्पूर्णलाई। नमस्कार, स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। फटाफट काम हुँदैछ, यसरी पुरै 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 काम हुँदैछ। ज्ञान दाई ड्राइभिङमा हुनुहुन्छ यहाँनिर।
गीत बजेको के
मैले धेरै बोलिराख्नुभन्दा पनि यहाँको अपडेटबारे तपाईँ धेरै जानकार हुनुहुन्छ दर्शक महानुभावहरू। मासतिर चाहिँ गीत बज्दैछ, अब त्यति नजाउँ होला मासतिर चाहिँ। दर्शक महानुभावहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होला, जानकारी गराइदिनु होला भन्न चाहन्छु। मासतिर हजुर होइन, खानु नि, काम गर्नेले खानु। मासतिरसम्म चाहिँ उयो भइसकेको छ। मासतिरसम्म चाहिँ जे होस्, माथिसम्म चाहिँ अब खनेर ड्रेन पुऱ्याइसकेको छ दर्शक महानुभावहरू।
पिसिसीको काम भोलि सकिन्छ।
लगभग सम्भावना छ।
ए हजुर। ओहो ल कस्तो जे।
अब म चाहिँ त्यही अनुसारले सामान जुटाउन लागिरहेको छु।
हजुर
भोलिको लागि तयारी, सिमेन्ट आइरहेछ, बालुवा गिटी आइरहेको छ, रडहरू लगभग लगभग आइसक्यो।
हजुर हजुर।
अब भोलि पनि केही मात्रामा आउँदैछ। यसलाई मैले जुन इस्टिमेट अनुसार यो एउटा चाहिँ जति आवश्यक छ त्यो अनुसार म तयारी गरिरहेको छु सर। त्यही भएर म आजैदेखि नै भोलिलाई पनि तयारीमा जुटिसकेको हो सर।
यो अहिलेसम्म जति हामीले सिमेन्ट, रड होइन, बालुवा, गिटी लगायतको लागि ल्यायौँ, त्यसको के छ पेमेन्टहरू गरिँदैछ कि सबै बाँकी?
हजुर हजुर, पेमेन्ट यो हुँदैन सर, यो आउँदो बजेटमा मात्रै हो, आर्थिक वर्षमा छैन छैन।
ए, आउँदो आर्थिक वर्षमा हो, यो आर्थिक वर्षमा छैन। ए, त्यसरी नै सम्झौता भएको हो यो।
हजुर, मैले अब डिल नै त्यसरी गरेको छु सर।
हजुर
अब मेयर साहबसँग पनि केही कुराहरू सल्लाह गरिया हो, त्यसपछि हामीले ल है तपाईँहरूलाई हामी बजेट चाहिँ यो बजेटमा होइन, अर्को आर्थिक वर्षको पछाडिको बजेटमा तपाईँहरूलाई हामी पेमेन्ट गर्छौँ र त्यो अनुसार हजुरहरूले सामान दिनु पर्यो भन्दा हुन्छ भन्नुभयो, दिनुभएको छ।
हजुर हजुर। अस्ति जम्मा हामीले सुरुमा खानेपानी बोर्डको जग्गामा गर्दा 51 मिटर होइन, त्यतिखेरको खर्च कति निस्कियो सर
हजुर हो हो। त्यसको खर्च चाहिँ अहिले ठ्याक्कै मैले उ गरेर कण्ठ गरेर राखेको छैन सर होइन। जे होस् त्यसको खर्च अब लमसममा त्यही मलाई ठ्याक्कै याद भएन सर यो विषयमा चाहिँ।
लमसममा? हजुर, लमसममा होइन, त्यो केही याद भएन।
हजुर हजुर,
अहिलेको कति निस्किन्छ भन्ने पनि केही छ तपाईँलाई?
होइन यो त एकिङ भइसकेको छ।
हजुर
यो इस्टिमेट अनुसार हाम्रो प्राविधिकलाई नै सोद्धा राम्रो यो उसको लागि चाहिँ जुन जुन कति इस्टिमेट छ भनेर।
हजुर,
तर वास्तवमा मेरो जिम्मेवारी चाहिँ के छ यहाँ भन्नुहुन्छ भने माल मेटेरियल सामानहरूको सम्पूर्ण ल्याउनेदेखि लिएर जुटाउनेदेखि लिएर बिचबिचमा मैले गरेर सक्ने सहयोग गर्ने हो सर होइन।
जुटाउने। हजुर,
र यसमा हामीले इस्टिमेट अनुसार इस्टिमेटमै बसेर काम गर्छौँ सर।
ओके, तलमाथि केही पनि हुँदैन।
हजुर, हुँदैन, कुनै सम्भावनै छैन।
तपाईँलाई कुनै चिन्ता छ यो जसरी 16 नम्बर वडाको डोर हाजिरको विवाद आएर पेमेन्टको रोकिने कुराहरूदेखि लिएर त्यो भइरहेछ, त्यस्तो यहाँ निस्किने सम्भावना हुन्छ?
यो निस्किँदैन सर। त्यो यो के छ भने जस्तो 16को के छ कसो त मलाई थाहा पनि भएन।
हजुर।
अब यहाँको विषयमा हरेक यहाँको समिति उपभोक्ता समिति गठन गरिसकेको छ होइन, सबै प्रक्रियाहरू मिलिसकेको छ। अब बजेटको लागि पनि के छ आज भोलि नै निकास हामीले भनेका छैनौँ। जुन किसिमले हामीले जुन सामान दिनुहुने पार्टीहरूलाई हार्डवेयरहरूलाई भनिदिइसकेका छौँ क्लियर रूपमा, तपाईँहरूको पैसा हराउँदैन, त्यसको जिम्मेवारी हामी छौँ र यो पैसा नेक्स्ट अर्को बजेटमा मात्रै आउँछ भनिदिइसकेका छौँ। अब स्वाभाविक रूपमा श्रमदाताज्यूहरूले सहयोग गरिराख्नु भएको छ, राम्रो उपस्थित छ। अब यो अरू केही नभए पनि श्रम गरेको मूल्याङ्कन हुनुपर्छ। अब सबैले सहयोग गरिराख्नु भएको छ र यो सामान हराउला के होला नपुग्ला त्यसमा हामीलाई चिन्ता छैन सर।
सर यसमा एउटा प्रश्न चाहिँ गर्न चाहेँ,
हस्, धन्यवाद।
हजुर
तपाईँको यो यहाँ जति पनि कामदारहरू हुनुहुन्छ, कोही कोही त अब कहाँ कहाँ अन्यत्र काम गरेर आउनुभएको मिस्त्रीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ डेली बेसिस दिने कुरा पनि छ अरे भन्ने सुनेको थिएँ, छैन त?
हजुर हजुर,
त्यसमा के छ?
यो विषयमा चाहिँ मलाई थाहा भएन सर। यो विषयमा किनभने मैले त सिधै भने तपाईँलाई गिटीको पैसा दिनै पर्छ, बालुवाको पैसा दिनै पर्यो, गिटीको के अरे सिमेन्टको रडको पैसा लाग्छ हेर्नुहोस् होइन।
हजुर,
अब जस्तो हाम्रो सटिङहरूको पनि केही खर्च अब आउँछ र अरू विषयमा चाहिँ मलाई थाहा छैन।
ए यो बारेमा
हजुर हजुर, भने मेरो क्लियर छ, मेरो ऊ चाहिँ सर सामान मेरो जिम्मा भयो।
हजुर
सर सामान मैले हरेक ठाउँमा ढुवानी गर्ने ल्याउने यसको चाहिँ नि कति आवश्यकता अनुसार मैले ल्याएको छु होइन।
के चाहिन्छ ढुवानी गर्ने ल्याउने होइन?
र त्यो अनुसार मेरो पाटो एकदम क्लियर छ। मैले ल्याउने चिजहरू सबै पैसा तिरेर ल्याउने हो।
हुन्छ, हस्, जानकारी लागि धन्यवाद।
बालुवा, गिटी, सिमेन्टी, रड होइन, अब बाँस सास जे छ सटिङ त्यो मैले क्लियर इस्टिमेट अनुसारको आवश्यक क्वान्टिटी अनुसारको हामीले पैसा धेरै ल्याउने हो।
हजुर,
अब अरू विषय मलाई थाहा हुँदैन सर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् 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 हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गङ्गा भट्टराई, हाम्रो उपमहानगरपालिकाको कर्मचारी, जो सम्पूर्ण सामानहरू गिटी, बालुवा, सिमेन्ट लगायतका विभिन्न निर्माण सामग्रीहरू के के चाहिन्छ त्यो बारेमा चाहिँ एरेन्ज गर्दै हुनुहुन्छ, उहाँको जिम्मामा रहेछ। दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँ काम भइरहेको छ, यहाँ पुरै काम भइरहेको छ दर्शक महानुभावहरू। यति बेला भने चाहिँ माथि पहिला बनाउँदै गरेको ठाउँमा ठोकिन लागेको छ, अब त्यहाँनिर पुग्नै लागिसकेको छ दर्शक महानुभावहरू। यो फर्मवर्क हुँदैछ, यो फर्मवर्कमा कङ्क्रिट चाहिँ आज हुँदैन होला, हुन चाहिँ तलबाट लाउँदै ल्याउँदै नै हुनुहुन्छ होइन, तलबाट लगाउँदै नै आउँदै नै चाहिँ हुनुहुन्छ। त्यही पनि आज सम्भव कतिसम्म हुन्छ, कहाँसम्म हुन्छ भन्ने कुरो चाहिँ स्पष्ट जानकारी छैन दर्शक महानुभावहरू। यहाँलाई म जानकारी गराउन चाहन्छु। यसरी यो काम चाहिँ लगातार रूपमा भइरहेको छ, यहाँलाई म जानकारी गराउँछु दर्शक महानुभावहरू। धेरै बोलिराख्नु पर्दैन, तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँनिर खालि कति के हुँदैछ भन्ने बारे मात्रै मैले देखाउँदैछु दर्शक महानुभावहरू। यहाँहरू सम्पूर्णलाई जानकारी गराउँछु।
जनोत्सव मनाइयो।
11तिर पर्नुहुन्छ उहाँ के, हाम्रो 10 चाहिँ होइन, 11तिरको छिमेकी वडाबाट आएको थियो स्पोन्सर।
ए ए ए ए हजुर हजुर। कति कति वितरण भयो?
त्यस उहाँले अहिले हामीले बिहान 6 लिटर जति बाँडेको, अहिले चाहिँ एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन है।
बिहान दही चिउरा, अहिले चाहिँ मोही बनाउनु भयो त्यसलाई,
अहिले त्यसलाई हामीले पार्यौँ मै।
मोही पार्नु भयो।
हजुर, हामीसँग जे होस् स्टक छ, भोलि पनि पुग्छ त्यसले।
हजुर हजुर। अनि भने म्याम, अब ठ्याक्कै माथि त्यो पहिले जुन ड्रेन उता भनौँ न बनाइरहेको थियो, त्यसमा अहिले यता नारायण चोकबाट लगेको ड्रेन जोडियो।
हजुर हजुर,
अब त 2-4 दिनमा त सकिन्छ अब यो।
2-4 दिनमा सकिन्छ। धेरै भनौँ न दिन छैन त्यो समय आउनलाई।
हजुर।
त्यो दिन खुसीको सीमै रहँदैन है। त्यो दिन हामी त यहाँ के के प्लान गर्दैछौँ है।
ए के छ प्लान भन्न मिल्छ होइन?
हामीले खै देखाएर चाहिँ एउटा कालो धराने काले बङ्गुर काटिदिउँ भनेर यहाँनिर होइन, सेलिब्रेसन क्या त्यो चाहिँ।
ए टिएलओले। हजुर। ओहो,
कालो धराने कालो बङ्गुर फेमस छ नि त, त्यही भएर कालो बङ्गुरै काटेर हामी बिदाई गर्ने प्लानमा छौँ है।
तपाईँहरूको यो टोलमा काम भइरहँदाखेरि झङझङ झुङझुङ भइरहन्छ, गीत बजिरहन्छ, हल्ला खल्ला भइरहन्छ। यहाँ काम सिद्धिएर गएपछि त सुनसान होला जस्तो छ त, के
सुनसान होला।
त्यही त त्यो दिन हामी सम्झिरहेछौँ है।
भन्नुहुन्छ?
हजुर।
सायद हामी त्यो दिन भनौँ न धेरै मिस गर्छौँ होला, त्यो दिन पछाडिको भनौँ न त्यो सम्झेर होइन।
हजुर।
हामी अघिदेखि त्यही कुरा भइरहेको छौँ क्या, बानी परिसक्यो क्या हामी है, हरेक कुराको यहाँ सेयरिङ केयरिङ हरेक कुरा होइन।
हो
अब त्यो म्युजिकसँग नाच्ने, अब श्रमदाताहरूसँग रेला गरेर नाच्नेहरू है, त्यो पलहरू मिस हुन्छ, गाह्रो हुन्छ अलिकति चाहिँ जे होस् होइन।
हो। हिजो एकजना बाजे 10 नम्बरबाट आउनु भएको थियो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो हेर्दा हेर्दै काम सकिन लाग्यो, म त अलिक बुढो मान्छे, यहाँ नजिक भएर पो आउँथेँ, अब त दुःख लाग्ने हो भन्दै हुनुहुन्थ्यो।
हो हो नि, उहाँहरू त हेर्नलाई भए पनि होइन राम्रो काम हो यताउता भन्नुहुन्छ।
हजुर।
उहाँहरू आएर हेरिदिँदा पनि यहाँहरू भनौँ न कति त यहाँ प्रेजेन्स भइदिँदा पनि उहाँहरूलाई भनौँ न श्रमदाताहरूलाई इन्सपायर मिल्छ क्या।
हो।
हाम्रो पाला यस्तो थियो उस्तो थियो भन्दै गफ गर्दै बस्नुहुन्छ है।
हजुर
अनि हेरेर पनि चित्त बुझाउनुहुन्छ क्या, हाम्रो धरानमा यस्तो काम हुँदैछ है भन्दै पुरा गफ गर्नुहुन्छ क्या, बाबाको उमेरकोहरू क्या।
हजुर हजुर।
हजुर,
अनि त्यो पहिले जहाँ यो सुरुवात हुँदाखेरि माथि स्वस्तिका चोकबाट होइन, त्यहाँ गजाङगुजुङ भयो, तपाईँहरू त्यतिखेर तनावपूर्ण अवस्था थियो नि त होइन, अब के होला कसो होला भन्ने थियो।
हजुर
अहिले यो सुरुवात हुँदै गर्दाखेरि यो ढङ्ग जुन ढङ्गले अहिले तपाईँहरू एकदम श्रमदाताहरूसँग, मेयरज्यूसँग होइन, उहाँको टिमहरूसँग, यहाँ श्रममा आउनेहरूसँग यति फ्रेन्डली हुनुभएको छ नि, यति आत्मीयता हुनुभएको छ, यस्तो अपेक्षा गर्नुभएको थियो, यस्तो सहज, यति नजिक निकटता होला भन्ने सोच्नु भएको थियो?
हो, त्यति धेरै चाहिँ सोचेको थिएन होइन, जे होस्। तर त्यो पहिलाको नराम्रो दिन चाहिँ म सम्झिन चाहन्न, अहिलेको राम्रो पलहरू मात्रै सम्झिन चाहन्छु क्या होइन।
नराम्रो भन्दाखेरि पनि त्यति बेला होइन,
त्यस्तो नराम्रो त होइन, तर
होइन, तर
मतलब हामीले भन्न खोजेको चाहिँ तपाईँको त्यति बेला अब श्रमदाताहरू को हो, कहाँ हो, के हो, के गर्ने होइन, के गर्नुहुन्छ होला उहाँहरूले, के खालको टोली हो यो भनेर चाहिँ मनमा आयो कि आएन त्यस्तो भन्दैन?
पनि त्यो समयले त्यस्तो बनायो क्या। होइन, मैले चाहिँ यहाँनिर धेरै चिन्छु क्या,
हजुर
हजुर,
त्यही भएर उहाँहरू दिदी बहिनीहरू धेरै चिन्छु, त्यस्तो धेरै त लागेको थिएन। तर पनि होइन, अब हामी अब सँगै काम गर्नुपर्छ, अब चिनजान त भइहाल्छ नि होइन, कुन टाढाको हो र यहीँ वरिपरिको त हो नि, हामी धराने त हो नि होइन।
हजुर
त्यस्तो भनौँ न उयो चाहिँ सोचेको थिइनँ, हामी एउटै धराने एउटै ठाउँको होइन, छिट्टै घुलमिल भइहालिन्छ होइन, तीमाथि सँगै काम गरिन्छ, अब चिनजान भइहाल्छ होइन, बोलचाल।
हजुर। अहिले त अब आफू पनि श्रमदाताको रूपमा चाहिँ होइन त्यो फिलिङ आउँदो हो तपाईँहरूलाई?
हो त, हामी पनि अब होइन समय मिल्यो भने त हामी पनि जान पायो भने चाहिँ जस्तो लाग्छ क्या। तर हामीलाई चाहिँ फेरि अहिले यस्तो भनौँ न यहाँ एउटा घरमा एक दुईजना एक दुईजना छौँ क्या, ठ्याक्क निस्केर हिँड्न गाह्रो छ क्या, त्यही भएर।
हो।
जनसङ्ख्याको अभाव
अनि यहाँ त हामी त ठ्याक्क घरमा खानाहरू पकाउनु टक्क रेडी बनायो, फुत्त 2-4 घन्टा निस्किन पाउँछु नि त अहिले त। अनि त्यस्तो चाहिँ मिल्दैन क्या हामीलाई अब टाढो जानुलाई
ए
हो, टाढो हुन्छ होइन जान
क्या।
अब अहिले चाहिँ के अनुभूति हुन्छ है?
आउनु।
अब हुन त अघि नै भन्नुभयो एकदम दुःख लाग्छ होला त्यो दिन जुन दिन यहाँ श्रमदानको मैजारो हुन्छ होइन।
हो नि,
अहिले त एकदम फ्यामिलीकै रूपमा भइसक्यो है सम्बन्ध।
हो एउटै फ्यामिली भइसक्यो क्या। अन्त यो भनौँ न अहिले हामी जुन कामको एउटा मिलेर जुन एउटा श्रम विभाजन गरेर गर्छौँ नि होइन, त्यो त एक अर्कालाई कोअपरेट गरेको हो नि त होइन।
हजुर। हो
त्यो हाम्रो भनौँ न एउटा आत्मीयता, एउटा जुन एउटा श्रमदाताप्रतिको त्यो एउटा लगावहरू होइन, हामी त्यो दिनहरू मिस गर्छौँ क्या है।
हजुर हो, पक्कै पनि। अब
अनि खाना ओर्न रमाइलोहरू होइन, हरेक कुरा यहाँ सेयरिङहरू हुन्छ नि त होइन, त्यो म्युजिकहरू नजाने पनि उफ्रिनु है, सँगै बुढाबुढीदेखि लिएर केटाकेटीहरू सबै क्या एउटै उयोले रफ्तारले है हेर्नु न अहिले पनि कतिजना दिदीहरू नाचिराख्नु भएको छ क्या, उहाँ काम पनि गर्दै हुनुहुन्छ, त्यही लाइनमा बसेर म पनि सँगसँगै झुम्न पाइरहेको छु क्या।
हजुर। हो हो, नाच्दै तर काम गर्दै। हो हो हो,
ठुल्ठुलो मान्छेहरूसँग त झन् है, आफूसँग भनौँ न उमेर मिल्नेसँग त सधैँ हामी एउटा भनौँ न इन्जोय गरिरहेको हुन्छौँ, घरिघरि गेट टुगेदर गरिरहेको हुन्छौँ, तर सानोदेखि ठुलोहरूसँग एकै नाचले हामी एउटै लाइनमा बसेर काम गर्ने अवसर पनि जुरायो क्या, एकदम खुसीको कुरा चाहिँ क्या।
एकदमै। यो तपाईँ टिएलओको अध्यक्ष भइसके पछाडिको होइन, हुन त कामहरू धेरै नै टिएलओहरूको धेरै जिम्मेवारी हुन्छ, तर यो काम चाहिँ तपाईँको कार्यकालको निकै महत्त्वपूर्ण स्मरणीय रहने भयो पछिसम्म।
हजुर एकदमै। त्यो त मैले सुरुवातमै फेस गरिसकेको थिएँ क्या।
हजुर।
सुरुमा मैले त्यो जुन फर्स्ट यहाँबाट सुरु गरेको थिएँ नि, त्यो दिनदेखि नै मैले एउटा विश्वास लिएको थिएँ क्या, यति राम्रो काम यसरी गर्छ भने हामी पनि होइन त्यसमा पार्टिसिपेट भएर अनि यो काम हामीले त्यहाँ जसरी पेन्डिङ भएको छ त्यो पेन्डिङ हुनु हुँदैन है, हामी कन्टिन्यू जानुपर्छ भनेर चाहिँ मैले एउटा भनौँ न अठोट लिइसकेको थिएँ क्या।
हजुर। हजुर।
जुन काम आज हामीले गरेर देखाउँदैछौँ, सकिन लागिसक्यो होइन, अब छुट्ने बेला आउनु लागिसक्यो है, दुःखको कुरा त्यही हो।
हजुर। दुःखको कुरा है, काम सम्पन्न गर्दाको खुसी त छँदैछ, तर
हजुर छँदैछ, तर सकिन लागेको यो छुट्टिने बेलाको हजुर
एउटा परिवारै छुट्टिन लागे जस्तो होइन। ओहो, तपाईँ भावुक पनि हुनुभयो
अलिअलि हुन्छ नि,
होइन? साँच्चै नै।
अनि अलिकति हुँदो रहेछ क्या, कनेक्सन हुन्छ नि एउटा होइन।
हो हो हो
हुनु त नेपाली नेपाली बिचको कनेक्सन एउटा छँदैछ, तर पनि धराने बिचको एउटा कनेक्सन हुन्छ नि, काम गर्ने टिमहरू बिच।
हो हो हो। यो चाहिँ हामीलाई विकासले जोडिदिएको के हाम्रो समाज।
हो
हुन त हामी सामाजिक नै छौँ होइन, पश्चिमाहरूभन्दा, तर
अरू ठाउँ कस्तो होला त्यो थाहा भएन, तर यहाँ चाहिँ हामी क्या एकदमै इन्टरकनेक्टेड छौँ क्या।
हो पक्कै पनि पक्कै पनि।
त्यो कुरा हामीले जति अब यहाँनिर फिल गऱ्यो होइन, जति कुराहरू कतिजनासँग त हाम्रो दुःख सुखको कुराहरू सेयर पनि भयो होइन, जुन पीडाहरू होइन, जुन हामीले हामीमा मात्रै राखेको थियौँ नि, त्यो कुराहरू यहाँ एक्सप्लोर गर्ने पनि पाएँ क्या।
हजुर हजुर, पक्कै पनि।
त्यो चाहिँ तपाईँहरूको मिडियाको थ्रुबाट है।
हजुर, हस्, धन्यवाद धन्यवाद अध्यक्ष।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो हाम्रो।
फेरि बाँकी छ एक दुई दिन है।
हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो भवानी गुरुङ, हाम्रो यो 10 नम्बर वार्डमा रहेको यो नारायणपथ टिएलओको अध्यक्ष हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। र यहाँ माथि चाहिँ निकै कामहरू चाहिँ अलिक फरक किसिमले भइरहेको छ। दर्शक महानुभावहरू, यहाँलाई म देखाउन चाहन्छु। यहाँ अब अन्तिम अन्तिमसम्म आइसक्यो काम। यहाँ हजुर घर, यहाँ घरको हुनुहुन्छ?
माइती घर।
ए माइती घरमा आउनुभयो। माइती घरमा आउनु हुँदाखेरि यहाँनिर यो ड्याङ ड्याङ डुङडुङ देख्दाखेरि कहिले आउनुभयो तपाईँ आउँदाखेरि चाहिँ?
होइन, मेरो घर यही पछाडि हो नि।
ए यहाँ त पुरै लठी मात्र ड्याङ ड्याङ डुङडुङ छ होइन, रमाइलो लागिरह होला होइन?
हजुर,
ठिकै छ, विकास हुँदैछ, खुसी लाग्दैछ।
बन्दैछ, खुसी लागिरहेछ। हजुर, खुसी लाग्यो।
नानी कि बाबु तपाईँको?
छोरी।
छोरी? ए ल ठिकै छ, नजिकै नजिकै माइती होइन, घर पनि नजिकै, ठिकै छ।
हजुर, घर नजिकै। हजुर,
अब विकास भन्ने कुरा यस्तै हो होइन, सबै एकैचोटि हुँदैन होइन।
यो पहिल्यै हुनुपर्ने, बल्ल बल्ल भयो, खुसी लागिरहेछ।
हजुर हुन्छ, हस् हस् हस्।
हुन्छ।
दर्शक महानुभावहरू, यो चाहिँ अब यहाँ जोडिसकेको छ, एक्सकाभेटरको काम लगभग सिद्धिसकेको छ। पानी नपरोस् भन्ने मेरो कामना छ मलाई चाहिँ, किन भन्दाखेरि यो पानी पऱ्यो भने चाहिँ यहाँनिर निकै समस्या हुने देखिन्छ। किन भन्दाखेरि माथिबाट आएको ट्रेन यतापट्टि कटिने रहेछ। दर्शक महानुभावहरू, यो चाहिँ यति बेला चाहिँ यहाँ चाहिँ अब जोडिसकिएको छ। यहाँ देख्दै हुनुहुन्छ होला तपाईँहरूले, यो चाहिँ ड्रेन यति बेला जोडिसकिएको छ। माथिबाट सुरु गरिएको थियो र अन्तिमबाट चाहिँ ल्याइएको थियो। यति बेला चाहिँ यो यसरी चाहिँ बन्दैछ। दर्शक महानुभावहरू, निकै होसियारीका साथ चाहिँ यहाँनिर चाहिँ यो वाललाई जोगाएर यहाँनिर ड्रेन निर्माण गर्दैछ। घर पनि विशाल रहेछ, कसको घर हो थाहा पाउनु हुनेहरूले कमेन्ट गरिदिनु होला। राम्रो घर रहेछ, निकै राम्रो विशाल घर रहेछ। दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँ काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँ देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो जानकारी गराइदिनु होला, यो च्यानललाई माया गरिदिनु होला, भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भन्दै यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।